दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज संविधान दिवस। नेपालको संविधान 2072 जारी भएको आज 9 वर्ष पुरा भएको छ र आजबाट नेपालको संविधान 10औं वर्षमा प्रवेश गरेको छ। आज हामी हाम्रो संविधानको समीक्षा गर्न गइरहेका छौँ र यसको निम्ति संविधानविद दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालको संविधान 2072 जारी भएको 9 वर्ष पनि पुग्यो। अब कार्यान्वयनका दृष्टिकोणले हेर्ने हो भने यी 9 वर्षमा तपाईँले कस्तो पाउनुभयो?
होइन, यो 9 वर्ष भनेको पनि एउटा पर्याप्त समय हो संविधानको कार्यान्वयनको प्रक्रियालाई एउटा संस्थागत गर्नका लागि। तर एउटा सुसङ्गत तरिकाले यो कार्यान्वयनको प्रक्रिया चाहिँ सुरु गरिएन। संविधानलाई कार्यान्वयन गर्नका लागि जुन गम्भीर राजनीतिक इच्छा शक्ति चाहिन्थ्यो त्यो चाहिँ प्रदर्शित भएन र राजनीतिक दलहरूबाटै, यसका मेजर एक्टर्सहरूबाट नै संविधानको प्रावधानहरूलाई इग्नोर गर्ने, त्यसलाई असम्मान गर्ने त्यो प्रवृत्ति भयो। हुँदाहुँदा यो पार्लियामेन्ट नै दुई दुईचोटि विघटन गरियो, अदालतलाई शक्तिविहीन बनाइयो, यसका अरू गैर कानुनी ढङ्गले यो आयोगहरूमा नियुक्ति गरियो। भन्दाखेरि के छ भने राजनीतिक दलहरूबाट, सत्तामा बसेका व्यक्तिहरूबाट संविधान मिच्ने काम चाहिँ बढी भयो। तर संविधानलाई एउटा फुल फ्लेजमा यसलाई कार्यान्वयन गरौँ, यसलाई यथार्थमा रूपान्तरित गरौँ, संविधानको जुन लाभ हो, जुन फ्रुट्स हो, त्यो चाहिँ आम नागरिकलाई उपलब्ध गराउँ, त्यो त्यतातिर कुनै पहल भएन। जस्तो मौलिक हकहरू छन् ती सजावटका रूपमा राखिएका छन्, त्यसमा तमाम किसिमको अधिकारको प्रत्याभूति गरिएको छ। ती अधिकारहरू खै त? रोजगारीको अधिकार छ, रोजगारीको अधिकार संविधानमा छ, तर त्यो एउटा हास्यास्पद के भइसक्यो भने 70 लाख जनसङ्ख्या नेपालको आज खाडीमा छ भनेपछि त रोजगारीको अधिकार त पुरै हास्यास्पद भयो। हाउसिङको अधिकार छ, आवासको अधिकार छ, शिक्षा स्वास्थ्यको अधिकार छ।
शिक्षा स्वास्थ्यको छ,
आज शिक्षाको कुरा गर्ने हो भने यो मुलुकमा 5 तरहको शिक्षालयहरू छन्। एउटा चाहिँ सरकारी स्कुलमा पढ्ने सुविधाविहीन विद्यार्थीहरू छन्, जसमा न राम्रो न पढाइ हुन्छ न त्यहाँ कहिले शिक्षक आउँछ। त्यसमा पनि जिल्लाहरूमा त झन् त्यहाँ सामान्य सुविधाहरू पनि छैन। त्यसै गरी अब बोर्डिङ स्कुलमा पनि अब 3-4 तरहको छन्, लाख 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ पर्ने प्राइमेरी स्कुलमा फिस तिर्नुपर्ने त्यस्ता विद्यालयहरू पनि छन्। 10-20 हजार पर्ने पनि छ, 40-50 हजार पर्ने छ। भन्दाखेरि यो एउटा हामी कस्तो समाजहरू बनाउँदैछौँ। शिक्षा स्वास्थ्य त राज्यको चाहिँ आधारभूत अधिकार हो नि, र हामी राजनीतिक कुरा त छँदैछ, तर के हो भने राज्यको खास गरेर संविधानमा समाजवाद उन्मुख पनि भनिएको छ। मौलिक हककै रूपमा शिक्षालाई, स्वास्थ्यलाई प्रत्याभूत गरिएको छ, ज्येष्ठ नागरिकको हकलाई प्रत्याभूत गरिएको छ, महिलाहरूको हकलाई प्रत्याभूत गरिएको छ। तर आज महिलाहरू विरुद्ध हिंसा बढ्दैछ, बलात्कार बढ्दैछ, उनीहरू असुरक्षित छन्, तर राज्यले त्यो सुरक्षाको प्रत्याभूति गर्न सकेको छैन। जुन मौलिक हकको जुन लाभ हो त्यो चाहिँ नागरिकहरूलाई प्रत्याभूत हुन सकेको छैन। यो एउटा करिब करिब एउटा स्टेट फेलरको अवस्था देखिन्छ। खालि के भयो भने यही राजनीतिक दलहरूको षड्यन्त्र, खिचातानी, सरकार बनाउने, उठापटक, संसद भङ्ग गर्ने, संसदको अधिवेशन आफूलाई केही अप्ठ्यारो पऱ्यो भने एउटा उत्तरदायित्वबाट बच्नको लागि संसदको अधिवेशनै अन्त्य गर्यो, नभए पनि भङ्ग गर्यो, भङ्गै गर्न नमिल्ने रहेछ भने अधिवेशनै अन्त्य गर्यो। आफ्नो एकाउन्टेबिलिटीबाट बच्नको लागि पार्लियामेन्ट पुरै डिफङ्क्ट छ। त्यसले अहिलेसम्म यो संविधानलाई कार्यान्वयन गर्नका लागि न्यूनतम कानुनहरू पनि बनाउन सकेको छैन, बन्न सकेको छैन, त्यहाँ छलफल भएको छैन। भनेपछि यो संविधानको जुन कार्यान्वयनको अवस्था छ त्यो अत्यन्त निराशाजनक छ।
यसको जिम्मेवार पक्ष भनेको राजनीतिक दलहरू र शासकहरू नै रहे।
अब त्यही नै हो, नागरिकहरूले त आफ्नो तर्फबाट कुनै कसर बाँकी राखेको छैन। नागरिकहरूले त आफ्नो अधिकारलाई एसर्ट गर्न खोजिरहेको छन्, तर अब यति कुशासन र भ्रष्टाचार व्याप्त छ, यति धेरै व्यथिति व्याप्त छ कि आज चाहिँ नागरिकको कहीँ कतै सुनवाई छैन। भनेपछि यो संविधान चाहिँ हाइज्याक भएको छ, स्टेट नै हाइज्याक भएको छ। यो चाहिँ के हो भने यो हामीले लोकतन्त्र भन्यौँ, तर यो के हो भने यो फटाहा तन्त्रमा रूपान्तरित भयो, टाठाबाठा तन्त्रहरूमा रूपान्तरित भयो, बिचौलिया तन्त्रमा रूपान्तरित भयो र राज्यमा उनीहरूको हालीमुहाली छ। राज्य भनेको त पीडितहरूको हुन्छ नि, तर आज चाहिँ पीडकहरू राज्यमा कब्जा जमाएर बसेका छन्। उनीहरूको इन्ट्रेस्टमा स्टेट फङ्सन गर्छ। उनीहरूले गरेको अपराधलाई जोगाउने कार्यमा चाहिँ स्टेटका इन्स्टिट्युसन्सहरू एक्टिभेट गर्छन्, एक्टिभेट हुन्छन्। भनेपछि त संविधानको एउटा मेजर प्रत्याभूति के पनि हो भने रुल अफ ल हो। त रुल अफ ल कहाँ छ? आज रुल बाई इन ल छ, यो नातागोताको मान्छेहरूले शासन गरिरहेका छन्।
धन्न यो संविधान दिवसको दिन कैदीहरूलाई छुटाएन, नत्र योभन्दा अगाडि त अपराधीहरूलाई छुट्थ्यो नि।
हो, त्यो पनि अब के छ भने गम्भीर अपराधमा संलग्न भएकालाई, कानुनले प्रतिबन्धित गरेकोलाई, यो अपराधमा त छोड्नै पाइँदैन भनेकोलाई पनि छोडेको छ। एकदमै हेनियस क्राइमलाई पनि मा भएकोलाई पनि छोडेको छ। योग्यतै नै नपुग्नेलाई पनि छोडेको छ। यति प्रतिशत 50% कैद कटाउनु पर्नेछ।
दलको सिफारिस, सरकारको सिफारिस राष्ट्रपतिले गरिदिने भए।
हो, अब यस्ता यस्ता कुराहरू छन्। त्यसकारण के हो भने अब यो संविधानलाई लावारिस बनाउँदै लगियो।
हाम्रो समस्या चाहिँ संविधानमा छैन, हैन? समस्या त शासकहरूमा भयो।
होइन, समस्या चाहिँ के छ भने आचरणमा छ। संविधानले त विवेक र बुद्धिको बटवारा गर्दैन नि, त्यसलाई त्यो एउटा विस्डम, जुन एउटा बुद्धिमत्ता, जुन एउटा कन्स्टिट्युसनल कल्चर हो, त्यो त यसका एक्टर्सहरूमा हुनु पर्यो नि। यसका एक्टर्सहरूमा आधारभूत नैतिकताको अभाव छ। संविधानले एउटा उच्च नैतिकताको माग गर्दछ, हाई कन्स्टिट्युसनल आइडियल्सहरू छन्, तर लो एउटा चाहिँ के छ भने नैतिकता भएको व्यक्तिहरू, न्यूनतम नैतिकता भएको व्यक्तिहरूले, नैतिकताविहीन व्यक्तिहरूले शासन गरिरहेका छन्।
तर यहाँ तिनै व्यक्तिहरूले संविधान संशोधनको कुरा गर्दैछन्।
अब हाई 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 किनभने संविधान हो,
संशोधन गर्नुपर्ने आफ्नो आचरण छ, उनीहरूले त आफ्नो आचरणमा संशोधन गर्नु छ, तर संविधान संशोधन गर्दैछन्। समस्या उनीहरू संविधानमा देखाउँदैछन्।
एक्ज्याक्टली के हो भने होइन, संविधान संशोधनको एउटा पार्ट छ, त्यो पनि कतिपय कुराहरूमा संशोधन पनि गर्दै जानु पर्ला। तर एज if के छ भने सारा समस्याको जड भनेको यो संविधानै हो। तर एउटा कुरा के हो भने पहिलो कुरा त संविधानको संशोधनको कुरो किन यो प्रिमेच्योर छ भने पहिला त यो संविधानलाई कार्यान्वयन नै गरिएको छैन, फङ्सनल बनाउनु पर्यो नि। संविधानलाई त का बन्नुपर्ने इन्स्टिट्युसन्सहरू बन्नु पर्यो। संविधानको जस्तो भन्नुहोस् न, अब यत्रो दशौँ वर्ष हुन थालिसक्यो, अहिले पनि एउटा चाहिँ सङ्घीय शिक्षा ऐन बनेको छैन, सङ्घीय निजामती ऐन बनेको छैन, प्रहरी ऐन बनेको छैन, सङ्घीयतालाई एउटा फङ्सनल बनाउनुको लागि बनाएकै छैन।
संहिता सम्बन्धी कानुन त बनाएकै छैनन् यिनीहरूले।
भनेपछि यो एउटा आधारभूत कानुनहरू एउटा स्टेटलाई रन गराउनुको लागि आखिर ब्युरोक्रेसी, कर्मचारी तन्त्र कस्तो हुने, अहिले यसैमा लडाएको छ। प्रदेशको बिचमा, स्थानीय सरकारको बिचमा र केन्द्रीय सरकारको बिचमा, सङ्घीय सरकारको बिचमा यसैको लडाएको छ। त तपाईँले के हो भने यो चाहिँ एउटा गम्भीर असक्षमता, यो त राजनीतिक दलहरूको जुन असक्षमता छ, जुन चाहिँ उनीहरूको मूर्खता छ, यो हिमालयभन्दा पनि विशाल छ, त्यो हिमालयन स्केलको छ। संविधानले हाई कन्स्टिट्युसनल मोरालिटीको माग गर्छ, तर यिनीहरूमा निम्न कोटिको नैतिकता भएका व्यक्तिहरू यो संविधानलाई संविधानको मेजर एक्टर्सहरू भएका छन्। अनि यस्तो स्थितिमा संविधान कुनै पनि संसारको कुनै पनि संविधान फङ्सन गर्दैन होइन।
संविधानलाई त यिनीहरूले आफू अनुकूल चलाउन थाले।
जस्तो भन्नुहोस् न, एउटा आधारभूत संवैधानिक नैतिकता भयो भने, लोकतान्त्रिक चरित्र भयो भने बेलायतमा लिखित संविधानै पनि छैन। एउटा विश्वासको भरमा, एउटा अलिखित परम्पराको आधारमा त्यहाँ चाहिँ they are able to run beautiful democracy. उनीहरू त्यसलाई डेमोक्रेटिक प्रोसेसलाई उनीहरू सस्टेन गर्न सफल भएका छन्। एउटा फङ्सनिङ डेमोक्रेसीको त्यो एउटा नमुना हो। अब अमेरिकाको संविधानै भनौँ न, 225 वर्ष अगाडि लेखियो। जुन बेला अमेरिकाको संविधान लेखियो त्यो बेला अमेरिका भनेको एउटा घोडा गाडीको समाज थियो, हर्स एन्ड कार्टको सोसाइटी थियो। अहिले अमेरिका चाहिँ post modern, post industrial information revolution, त्यो बेला अमेरिका चाहिँ एउटा कमजोर राष्ट्र थियो, अमेरिका बेलायतको कोलोनीबाट मुक्त भएको थियो। आज सर्वशक्तिमान ग्लोबल एउटा चाहिँ के छ भने पावरको रूपमा, नम्बर 1 पावरको रूपमा अमेरिका छ। But it has been govern by the same constitution. र किनभने त्यो संविधानमा अत्यन्त न्यून थोरै संशोधनहरू भएका छन्। पहिलो 10वटा संशोधन त सुरुमै भयो, मौलिक हकै राखिएको थिएन त्यसमा। त्यसपछि 8-10वटा अरू करिब करिब 16वटा 17वटा अरू संशोधनहरू भयो, 27-28वटा भन्दा बढी संशोधनै भएको छैन। तर तर के छ भने त्यहाँ एउटा संवैधानिक नैतिकता छ, एउटा चाहिँ सार्वजनिक जीवनमा एउटा शिष्टता छ। अब यहाँ त के हो भने पुरै अपराधीहरूले कब्जा गरिसके, आपराधिक चरित्र भएका व्यक्तिहरूलाई।
तर के देखियो भने राजनीतिक दललाई मात्रै के दोष दिनु, जस्तो न्यायालयको कुरा गरौँ न, खिलराज रेग्मीले के गर्नुभएको थियो? अब संविधानको अन्तिम व्याख्या त भने हामी सर्वोच्च अदालतलाई बुझ्छौँ, त्यहीँको प्रधान न्यायाधीश शक्ति पृथकीकरणको सिद्धान्तलाई सिधै तिलाञ्जली दिएर अब मन्त्री परिषदको अध्यक्ष बनिदिन्छन् प्यारलली। भनेपछि राजनीतिक दललाई मात्रै दोष दिएर हामी बस्न सक्छौँ र?
होइन, यस्तो छ, त्यो खिलराज रेग्मीलाई जुन मन्त्री परिषदको अध्यक्ष बनाइयो उहाँ आफै बन्या त होइन, यिनै नेताहरूले गएर हात खुट्टा जोडेर तपाईँ बन्दिनै पर्यो।
उहाँले नो भन्न सक्नु पर्थ्यो नि।
होइन, उहाँले सुरुमा नो पनि भन्या हो, भन्न खोज्या हो, तर यिनीहरूले नै बनाउने त यिनीहरू हो नि, आफै त बन्न सक्दैन थियो नि। संविधानलाई मिचेर यिनले बनाएर बनेका हुन् भनेपछि अब होइन
यिनीहरूले बनाएर बनेका हुन्। तर उनलाई प्रश्न चाहिँ त्यो सधैँ सोधिन्छ, न्यायालय प्रधान न्यायाधीश हुन्, न्यायाधीशहरू हुन्,
यस्तो छ, उहाँको पार्टमा उहाँले गरेको त अब यो हिमालयन ब्लन्डर हो, गम्भीर उहाँले चाहिँ एउटा चाहिँ गल्ती गर्नुभयो, गर्नै नहुने काम गर्नुभयो। एउटा चाहिँ प्रधान न्यायाधीशले गएर चाहिँ मन्त्री परिषदको अध्यक्षता गर्न मिल्दैन। संविधानको कुनै धाराले, शक्ति पृथकीकरणको कुनै सिद्धान्तले, कुनै पनि मूल्य मान्यताले, संविधानवादले, कुनै कुराले त्यो त्यसको इजाजत दिँदैन। तर अब त्यो पनि किन भएको हो भने यिनै यो पनि यही राजनीतिक फेलरको कारणले भएको हो। यिनीहरूले असफल बनाए राजनीति,
चुनावै गर्न नसक्ने भए देशलाई एउटा ट्र्याक त दिनु पर्यो।
यिनीहरूले व्यवस्थापनै गर्न सकेनन् र त्यस कारण के छ भने यिनीहरूले चाहिँ अब न्यायालयको काम त विवादहरूको निरूपण गर्ने हो, कार्यपालिकै भूमिका निर्वाह गर्ने होइन। तर यिनीहरूको बौद्धिक दरिद्रता, नैतिक दरिद्रताको उपज हो त्यो। यो हाम्रा राजनीति, ती राजनीतिहरू अहिले सबै जीवितै छन्। ती पात्रहरू यिनीहरूसँग त्यो मोरल एउटा शक्ति पनि छैन, नैतिक शक्ति पनि छैन, यिनीहरूसँग त्यो क्षमता पनि छैन, ल्याकत पनि छैन र विश्वसनीयता पनि समाप्त भइसक्यो।
यिनीहरू यो संविधान कार्यान्वयन गर्ने सक्षमता राख्दैनन्। त्यही भएर यो संविधानमाथि आज थुप्रैले प्रश्न पनि उठाएका छन्। अब सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाइरहेछ, अब कन्सर्ट नै आयोजना गरेको छ, तर कतिपयले आजको दिनलाई कालो दिनका रूपमा पनि मनाइरहेका छन्, यसको विरोध गरिरहेका छन्। अब यो संविधान कसैले कालो दिवसका रूपमा मनाउने, कसैले उत्सवका रूपमा मनाउने। अब संविधान पालना गर्नुको निम्ति, कार्यान्वयन गर्नुको निम्ति त्यो हाई लेभलको इन्टिग्रिटी यिनीहरूमा नदेखिने, अनि यात्रा चाहिँ कताको हो त?
अब होइन, एउटा कुरा यो कालो दिवसै मनाउनु पर्ने सम्मको स्थिति चाहिँ होइन, किनभने आखिर संविधानले नागरिकको एउटा अधिकार इम्पर्फेक्ट छ, त्यसको पूर्ण पालना भएको छैन, तर केही कुराको त प्रत्याभूति गरेको छ। संविधानलाई फङ्सनल बनाउन सकिन्छ, तर संविधान विहीनताको स्थितिभन्दा संविधान हुनु त राम्रो हो नि। संविधान एउटा इम्पर्फेक्ट, कुनै पनि कन्स्टिट्युसन फुल्ली पर्फेक्ट हुँदैन, त्यसलाई पर्फेक्ट बनाउँदै लैजानुपर्छ, त्यसलाई चाहिँ फङ्सनल बनाउँदै लैजानुपर्छ, त्यसलाई वर्केबल बनाउँदै लैजानुपर्ने हुन्छ। र संविधान भनेको एउटा डाइनामिक प्रोसेस हो, यो एउटा जीवन्त दस्तावेज हो, यसमा निरन्तर परिमार्जन भइरहन्छ, निरन्तर सुधार भइरहन्छ, निरन्तर संशोधन भइरहन्छ।
तर एक थरीले हामी क्या के भनिरहेका छन् भने हाम्रो यो 72को संविधान र यो मुलुक एकसाथ अघि बढ्न सक्दैन।
अब त्यो चाहिँ ननसेन्सिकल कुरा हो, त्यो चाहिँ ननसेन्सिकल कुरा हो। यो पटक पटक हरेक 5-5 वर्षमा, 10-10 वर्षमा मुलुकले नयाँ संविधान बनाउन सक्दैन। यो संविधान च्यात्ने कुरा भनेको चाहिँ त्यो आत्मघाती कुरा हो। त्यो भनेको चाहिँ यो मुलुकलाई एउटा अँध्यारो सुरुङतिर लैजाने कुरा हो, मुलुकलाई एउटा ब्ल्याक होलमा लैजाने कुरा हो। यो यत्रो सकसपछि यत्रो ठुलो रिसोर्सको बर्बादीपछि 8-8 वर्ष लगाएर, 9-9 वर्ष लगाएर यो संविधान बल्ल बल्ल जारी भएको छ। सहमति जुटाउनै कति गाह्रो थियो, कति ठुलो रिसोर्सेसको खर्च भयो, मुलुकले लामो ट्रान्जिसनको पीडा भोग्यो, त्यसपछि यो संविधान बनेको छ। यसकारण यो संविधानलाई अब सफल बनाउनुको अब विकल्प छैन कुनै पनि। We can't afford to fail this constitution.
तर अहिले संविधानलाई संशोधनका नाममा जे जस्ता प्रयासहरू भएका छन् ती सबै यो संविधानलाई सफल बनाउनको निम्ति हो कि यसलाई चाहिँ डिस्टोर्ट गर्नको निम्ति हो?
यसका अब यस्तो छ, यो राजनीतिक दलहरूको नियत त्यति सफा छैन। पहिलो कुरा त के हो भने हुन त यो पब्लिक कन्जम्सनको लागि मात्रै यो संविधान संशोधनको कुरा ल्याइएको हो जस्तो पनि मलाई लाग्छ। किनभने हिजो यो नयाँ इक्वेसन बनाउन खोज्दाखेरि अब कुनै एजेन्डा थिएन, किन नयाँ सरकार बनाउने भन्दाखेरि त्यसलाई अलिकति प्याकेजिङ आकर्षक बनाउनुको लागि अब हामीले ओलीजीलाई प्रधानमन्त्री बनाउनु पर्यो, त्यो मात्रै कुरा भन्दाखेरि त हास्यास्पद हुन्छ। त्यस कारण के भनियो भने होइन अब संविधान संशोधन गर्नु पर्यो भनेर त्यसलाई अलिकति प्याकेजिङलाई आकर्षक बनाउनका लागि यो कुरा एउटा पब्लिक कन्जम्सनको लागि मात्रै ल्याइएको हो जस्तो पनि मलाई लाग्छ। किनभने आज यो सरकार बनेको यत्रो दिन भयो त नागरिक स्तरमा संविधान संशोधनको चाहिँ कुरा छ, सत्ताभन्दा बाहिर भएको दलहरूले चाहिँ संविधान संशोधनको कुरा उठाइरहेछन्, तर सत्तारूढ दलहरू जसले यो चाहिँ एजेन्डामा नयाँ सरकार बनाए त्यसपछि त्यसको कुनै फलोअप एक्सन देख्नुहुन्छ? त्यो विषयमा कुनै छलफल भएको, कुनै चाहिँ त्यसमा अन्तर्क्रिया भएको, त्यसमा कुनै हाई लेभल एउटा मिटिङ बोलाएको जस्तो होइन जस्तो भन्नुहोस् न, अब संविधान संशोधन भने यतिकै त हुँदैन नि, यसको लागि त एउटा प्रोसेस छ नि।
इभन उनीहरूले 2/3 मेजोरिटी जुटाउने प्रयास गरेको पनि देखिन्न,
पहिलो कुरा त एउटा एक्सपर्टहरूको कमिसनै बनाउनु पऱ्यो नि, त्यो एक्सपर्टहरूले त्यसमा वर्कआउट गर्नु पऱ्यो नि, त्यसले एउटा व्यापक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा राष्ट्रिय अन्तर्क्रिया गर्नु पऱ्यो नि, राजनीतिक दलहरूसँग सारासँग एउटा मन्थन गर्नु पऱ्यो नि। त्यतिकै तिनजना नेताले अँध्यारो कोठामा बसेर ल अब संविधान यो विषयमा संशोधन हुने भयो भनेर त्यसरी प्रस्तुत भयो भने यसले एउटा it will be the recipe for disaster, यसले धेरै ठुलो सङ्कट निम्त्याउन सक्छ, विनाश ल्याउँछ, यसले चाहिँ मुलुकलाई गृहयुद्धतर्फ पनि धकेल्न सक्छ।
विनाश ल्याउँछ यसले। जस्तै यो संविधानका केही प्रावधानहरू उहाँहरूले पनि उठाउनुभएका, समावेशी, समानुपातिक, सङ्घीयता होइन, प्रादेशिक संरचनाको कुरा त्यसमा छ, निर्वाचन प्रणाली, यी कुराहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, अब यस्तो छ, अहिले चाहिँ यसमा चाहिँ रिभ्यू गरौँ। जस्तो भन्नुहोस् न, समानुपातिकले प्रब्लम ल्यायो भनेर उहाँहरू भन्नुहुन्छ, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने त्यो कुरा हामी नागरिकहरूलाई भन्ने अधिकार छ, तर उहाँहरूले नै समानुपातिकको सिट बिक्री गरेको होइन, समानुपातिकलाई दामानुपातिक बनाएको होइन, दाम निलाम बढाबढमा राखेको होइन। एउटा पार्टीले भने 3 करोडमा म तिमीलाई सांसद बनाउँछु, अर्कोले भने 5 करोडमा, अर्कोले भने म 2 करोडमा बनाउँछु, अनि एउटै व्यक्ति सबै पार्टीमा चाहिँ बार्गेनिङ बजार भाउ बुझ्दै हिँडेको छ, जहाँ उसले सस्तोमा पायो त्यो पार्टीको चाहिँ सांसद बनेको छ। यही होइन यथार्थ। त सिट कसले बेचेको हो? त उहाँले जुन यो र आफ्नै नातेदारलाई पटक पटक कसले चाहिँ सांसद बनाएको हो? आफ्नै चाहिँ के छ भने त्यो चाहिँ एउटै व्यक्ति पटक पटक कसले बनाएको छ? र एक थरी व्यक्तिहरू मानौ त्यो पार्टीभित्रको एलिट्सहरू उनीहरू चुनाव फेसै गर्न सक्दैनन्, तर उनीहरूलाई जहिले पनि समानुपातिको सिट चाहिने भनेपछि त यसको त व्यापक दुरुपयोग गर्ने, यसको प्रमुख दुरुपयोगकर्ता त यिनै राजनीतिक दलहरू हुन्। एउटा कुरा के हो भने यो समानुपातिक को आफै असल खराब के कसो भन्दा पनि यो नेताहरूलाई यिनीहरूको हातमा जस्तो राम्रो सिस्टम दिए पनि, जस्तो राम्रो संवैधानिक प्रावधान बनाए पनि यिनीहरूले त्यसको दुरुपयोग गरेर त्यो त्यस्तै बनाइदिन्छन्। किनभने त समानुपातिको उद्देश्य चाहिँ यसको एउटा चाहिँ व्यापक दृष्टिकोण के थियो भने स्टेटमा सबैको ओनरसिप होस्, किनभने नेपाल भनेको एउटा विविधताले भरिएको राष्ट्र छ, प्रतिनिधित्व विहीन वर्गहरूलाई पनि त्यसमा मुख्य धारामा ल्याउनु पर्यो, उनीहरूले पनि एउटा ओनरसिप गरून्। आज चाहिँ के छ भने स्टेटहरू फेलर हुने एउटा कारण के पनि भनिन्छ भने जुन राज्य चाहिँ समावेशी छैन त्यो राज्य चाहिँ फेल हुन्छ। How the nation fail भनेर किताबै आएको छ, त्यसमा व्यापक भनी रूपमा व्याख्या गरिएको छ कि राज्यहरू जुन समावेशी छैनन् ती चाहिँ असफल हुँदै जान्छन्। त्यस कारण यो कुरालाई त यिनीहरूले यति म्यासिभली मिसयुज गरे, अब अहिले चाहिँ उनले होइन यो समानुपातिकले प्रब्लम ल्यायो भनेर त्यो उनीहरूले भन्न मिल्दैन। र यो कुरा त संविधानमै पनि संशोधन गर्नु, जस्तो जो होइन निर्वाचन, त्यही त म भन्दैछु, समानुपातिकको जुन कुरा छ यो यसैलाई पनि के छ भने यो जसरी यसको मिसयुज गरे नि, गलत व्यक्तिहरूलाई गरे नि, एउटै व्यक्तिलाई पटक पटक गरे नि,
निर्वाचन प्रणालीमा समानुपातिकको जे सिद्धान्त हो त्यसअनुसार नै चल्नु पर्यो।
त्यसको विपरीत गरे नि, त भन्दाखेरि के छ अब जस्तो भन्नु न प्रत्यक्ष निर्वाचनमा पनि के भएको छ, जम्मै चाहिँ लुच्चा लफङ्गादेखि सबैले टिकट बाँडेको होइन, पैसामा टिकट बिक्री भइरहेको छैन, त प्रत्यक्षको पनि त दुरुपयोग भइरहेको छ नि।
अब मिसयुज गर्ने हो भने त जे व्यवस्था गरे पनि के फरक पर्यो?
त्यस कारण के छ भने जबसम्म तपाईँमा संवैधानिक नैतिकता छैन तबसम्म जस्तो प्रावधान राखे पनि त्यो फङ्सन गर्दैन। प्रत्यक्ष पनि त मेयरको टिकट बिक्रीमा छैन। आज मैले देखेको नेपालको सबै सार्वजनिक पदहरूलाई उहाँहरूले बिक्रीमा राख्नुभएको छ, निलाम बढाबढमा राख्नुभएको छ। राजदूतको पद यतिमा 5 करोडमा, बजारमा सुन्नुहुन्न होला। सर्वोच्च अदालतको न्यायाधीशको पद पनि 5 देखि 15 करोडमा, उच्च अदालतको न्यायाधीशको पद पनि 3 देखि 5 करोडमा, मेयरको टिकट पनि 3 करोडमा, सांसदको पद 5 देखि 15 करोडमा।
पुलिसमा त्यस्तै।
अनि यो भएसम्म कुनै सिस्टमले वर्क गर्छ, कुनै डेमोक्रेसीले वर्क गर्छ? कुनैले वर्क गर्दैन। तपाईँले चाहिँ मन्त्रालयका सिओहरू होइन, यो अहिले टेलिकमको के को नियुक्त हुने बेलामा हल्ला आउँछ कि 20 करोड खुवाएर एउटा मनुष्य चाहिँ नियुक्ति पायो।
प्रहरीमा त्यस्तै हुन्छ,
प्रहरीमा त्यही हो, आइजिपीको पदमा चाहिँ के छ निलाम बराबर हुन्छ।
कस्तो मारामार हुन्छ हामीले देखेकै छौँ नि।
त्यस कारण के हो भने यो स्थिति भएसम्म यहाँ त के हो भने खालि नेपालमा एउटै कुरो के बाँकी छ भने भ्रष्टाचार त अत्यधिक भइसक्यो, तर अफ्रिकाका केही यस्ता राष्ट्र पनि छन् जहाँको भ्रष्टाचारको नमुना हेर्दाखेरि के भनिन्छ भने अब हाम्रो त्यहाँको सेन्ट्रल ब्याङ्कबाट यति करोड रुपियाँ, यति अरब रुपियाँको नोट छाप्नु भनेको थियो, त्यसभन्दा 5 गुणा बढी नोट छापेर त्यो चाहिँ गैर कानुनी रूपमा चाहिँ त्यो पैसा चाहिँ बाहिर ल्याइयो। त्यो हदसम्मको त्यहाँको सेन्ट्रल ब्याङ्कबाट यति अरब रुपियाँ चाहिँ हरायो, अब कहाँ गयो कहाँ गयो, कमसेकम त्यस्तो सम्म चाहिँ अहिले भएको छैन। तर अब त्यतातिर हामी अगाडि बढ्दैछौँ।
अब यो संहिताको पुनर्विचार गर्ने, पुनरावलोकन गर्ने भन्ने प्रश्न पनि उठेका छन्, यो ठिक छ?
होइन, मेरो विचारमा चाहिँ संघीयताको यो जुन एक्सपेरिमेन्ट हो, किनभने संघीयता अब अहिले यति छिटो चाहिँ हामीले किनभने संघीयताको जुन अवधारणा हो त्यो एउटा त्यसको एउटा फिलोसफीको अन्तर्गत आएको छ, त्यसले अहिले फङ्सन गर्न पनि हामीले दिएका छैनौँ। त्यो संघीयताले फङ्सनै गर्न पाएको छैन, प्रदेशले पाउनुपर्ने अधिकारै पाएको छैन, स्थानीय सरकारले पनि फङ्सन गर्न पाएको छैन। अब अहिले चाहिँ हामीले यो संविधानबाट संहिता पनि झिक्ने, यसबाट झिक्ने त्यो चाहिँ त्यति सहज छैन।
त्यसको अधिकार कटौती गर्ने, त्यसको साइज पनि सानो बनाउने, त्यो उमुख भइरहेको कि भन्ने देखिन्छ।
अब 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 यो चाहिँ कस्तो छ भने हो, मैले के भनेको भने यो यसलाई यो संविधानको जुन संशोधन हो त्यसलाई मिसह्यान्डलिङ गरियो भने, किनभने एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने एउटा जनआन्दोलनको म्यान्डेटमा र यो संविधान चाहिँ संविधान सभाले लेखेको संविधान हो। अब संहिता त्यसमा र मौलिक हक यी कुराहरू जुन छन् त्यो चाहिँ यो संविधानको चाहिँ बेसिक फिचरहरू हुन्, त्यो संविधान सभाको ले पाएको म्यान्डेटको आधारमा लेखिएको हो। अब संहितालाई नै संशोधन गर्नका लागि त अर्को कन्स्टिट्युएन्ट एसेम्ब्ली बोलाउनु पर्ने हुन्छ। म तपाईँले भनौँ भारतमा के यो चाहिँ किनभने संविधानको आधारभूत, किनभने संहिता होइन त्यो चाहिँ एउटा के हो भने भारतमा के हो भने इन्दिरा गान्धीसँग 2/3 भन्दा बढी ब्रुट मेजोरिटी उनीसँग भएपछि संविधानमा जथाभावी संशोधन गर्न खोजियो।
ए, यो राजनीतिक दलहरूको सहमतिबाट हुँदैन। हामीले 2/3 मेजोरिटी पुर्याएर त्यो गर्न सक्दैनौँ।
इन्डियन सुप्रिम कोर्टले के भन्यो, 13 जना जजेसहरूको बेन्चले के भन्यो भने संविधानलाई संशोधनको नाममा यसको मूल आत्मा नै समाप्त हुने गरी, यसको बेसिक स्ट्रक्चर नै समाप्त हुने गरी संविधान संशोधन गर्न मिल्दैन। संविधानले आफैमा हाराकिरीको बन्दोबस्त गरेको छैन। संविधानले आत्महत्या, संविधानको धारा 356 जुन संशोधनको धारा छ त्यो भनेको चाहिँ आत्महत्याको धारा होइन, जथाभावी संशोधन गर्ने होइन। त्यस कारण के हो भने अब जस्तो अहिले केपी ओलीलाई लाग्ला होइन यो किन 5-5 वर्षमा चुनाव गराउने, महाराजधिराज केपी ओली भनेर घोषणा गर्न मिल्छ? उहाँसँग 2/3 छ, त्यो मिल्छ? उहाँसँग 2/3 छ भन्दैमा उहाँले के मौलिक हकको जुन बन्दोबस्त छ त्यसलाई चाहिँ होइन यो किन यो मान्छेले धेरै यो बोल्न थाले, धेरै उ गर्न थाले, धेरै चाहिँ अभिव्यक्तिको स्वतन्त्रता भयो, स्वतन्त्रताको मात्रा त्यति भयो, यसलाई चाहिँ झिकिदिउँ, त्यो गर्न पाउनुहुन्छ? न्यायपालिकाले हाम्रो हरेक कुरामा चाहिँ ब्रेक लगाउन थाल्यो, अहिले चाहिँ त्यो खोलाको पनि मापदण्ड तोकिदियो। त्यस कारण के छैन यो चाहिँ न्यायपालिकालाई अब प्रधानमन्त्री कार्यालय अन्तर्गत नै यसलाई राख्नुपर्छ भनेर संशोधन उहाँले ल्याउन सक्नुहुन्छ, त्यो गराउन सक्नुहुन्छ। 2/3 हुँदैमा संविधानको आधारभूत संरचनालाई चाहिँ संशोधन गर्न पाइँदैन। एउटा कुरा जनआन्दोलनको म्यान्डेटको आधारमा, शक्तिको आधारमा र संविधान सभाले लेखेको संविधान हो। त्यस कारण यसका चाहिँ बेसिक जुन स्ट्रक्चरहरू त्यो चलाउन पाइएन।
त्यो चलाउन पाइएन। अब अर्को एउटा के छ भने,
र फेरि के तपाईँ संहितालाई झिक्नुको मतलब त संविधानलाई त अर्को संविधान लेख्नु हो
अर्को एउटा यहाँ पक्ष के छ भने, जस्तो अघि नै यहाँले सुरुमै उल्लेख गर्नुभएको थियो, समाजवाद उन्मुख भनेर हाम्रो प्रस्तावनामै उल्लेख छ। अब कतिपयले अहिले यो बहस चलाइरहेका छन् कि संविधानमा समाजवाद भन्ने लेखिँदैन, यो समाजवादलाई अब त्यहाँबाट इरेज गर्नुपर्छ।
होइन। अब यस्तो छ, अब त्यो कुरा त्यो is not a major issue. त्यो समाजवाद देखिँदैमा त्यसले कुनै धेरै ठुलो सङ्कट ल्याउँछ भन्ने मलाई लाग्दैन
संविधानमै समाजवाद उन्मुख लेख्न ठिक हुन्छ?
होइन। अब त्यो त एउटा राजनीतिक, त्यो त एउटा संविधान सभाको एउटा म्यान्डेटको आधारमा त्यो लेखियो। अब तर त्यो चाहिँ अहिले झिक्नु जरुरी छैन, किनभने त्यसले ठिक छ, आखिर सामाजिक न्याय, समाजवाद त्यो त एउटा चाहिँ एउटा फिलोसफी हो।
समाजवाद उन्मुख, पुँजीवाद उन्मुख, यस्ता कुराहरू।
होइन पुँजीवाद त नभनौँ, तर समाजवाद त धेरै संसारको धेरै संविधानमा समाजवाद त छ नि।
तर कुन समाजवाद त? यहाँ त डेफिनेसन धेरै फरक छ नि,
होइन होइन यस्तो छ, एउटा होइन यस्तो छ, त्यो नलेखेको भए पनि हुन्थ्यो, तर अब लेखिसकेपछि त्यसलाई संशोधन गर्दाखेरि त्यसको फेरि अर्को रङ म्यासेज जान्छ।
त्यो अमूर्त भयो त्यो। अब यहाँ त बीपीको समाजवाद कि कार्ल मार्क्सको समाजवाद कि माधवको समाजवाद कि प्रचण्डको कि ओलीको कि?
होइन यस्तो छ, होइन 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 अब यस होइन यसलाई के बुझ्नु पर्यो भने संविधानको डिजाइनभित्र हामीले खोजेको चाहिँ त्यो चाहिँ रुसको, चिनको जस्तो समाजवाद, क्युबाको जस्तो समाजवाद, नर्थ कोरियाको जस्तो समाजवादको त परिकल्पनै छैन। जहाँ यत्रो लोकतान्त्रिक अधिकारहरूको ग्यारेन्टी गरिएको छ, राजनीतिक दलहरू बहुदलीय लोकतन्त्रको ग्यारेन्टी गरिएको छ भने त्यो भनेको त प्रजातान्त्रिक समाजवादै हो। समाजवाद भनेको चाहिँ के छ भने एउटा कुरा त समाजवाद नलेखे पनि यो संविधानमा समाजवादका तत्त्वहरू किन छन् भने यो संविधानले एकातिर राजनीतिक अधिकारको ग्यारेन्टी गरेको छ भने एट the same time यो संविधानले आर्थिक र सामाजिक अधिकारको पनि ग्यारेन्टी गरेको छ। समाजवाद भनेको अरू केही होइन, आर्थिक लोकतन्त्र हो मेरो विचारमा। जनतालाई चाहिँ इकोनोमिक इमान्सिपेसन हो, उनीहरूलाई आर्थिक स्वतन्त्रता प्रदान गर्नु हो, समानता प्रदान गर्नु हो। त्यस कारण के हो भने जस्तो भन्नुहोस् न, अघि पनि मैले उल्लेख गरेँ कि यो संविधानमा आखिर आर्थिक सामाजिक अधिकार पनि छ नि, रोजगारको, शिक्षाको, स्वास्थ्यको, समानताको, ज्येष्ठ नागरिकको, समानुपातिक प्रतिनिधिको, यो सबै के हो त? यो चाहिँ के हो भने एउटा आर्थिक अधिकारहरू हुन्, सामाजिक अधिकारहरू हुन्।
अब यो संविधानमा एउटा निकै
त्यस कारण के हो भने अब त्यो समाजवाद त्यहाँ लेख्नु नलेख्नुको अर्थ छैन। तर एउटा कुरा म के भन्न चाहन्छु भने आर्थिक समानता, आर्थिक अधिकार, इकोनोमिक इम्पावरमेन्ट चाहिँ आजको आवश्यकता हो। आज चाहिँ के छ भने सीमान्तमा उभिएको व्यक्तिको आर्थिक उत्थान पनि हुनुपर्छ। खालि चाहिँ के छ भने राजनीतिक नाराले मात्रै यो पुरा हुँदैन। मैले बोल्न पाएको छु, त्यस कारण अब अरू के चाहियो। आज अमेरिका जस्तो पुँजीवादी भनिएको राष्ट्रमा पनि ओबामा केयर, हेल्थ केयरको सिस्टम ल्याउनु पर्यो नि, प्लान ल्याउनु पर्यो नि, सोसल मेडिसिनको कन्सेप्ट त्यहाँ ल्याउनु पर्यो नि, सोसल सेक्युरिटीको तमाम अवधारणाहरू चाहिँ त्यहाँ चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो नि।
अहिले हामी कहाँ अर्को एउटा यो बहस र विवाद के ल्याइदियो भने लामो समय पनि त्यो संसदमा तात्यो, संसद नै अवरुद्ध हुने स्थिति पुग्यो, यो जनयुद्ध भन्ने शब्द होइन। अब संविधानको प्रस्तावनामै हामीले सशस्त्र सङ्घर्ष भन्ने देखेका छौँ, तर माओवादी लगायत कतिपयले जनयुद्धलाई यो संविधानले आत्मसात गरेको छ, जथाभावी बोल्न पाइँदैन। यो जनयुद्धलाई हिंसा भन्नु या अन्य शब्दावली प्रयोग गर्नु भनेको त्यो संविधानको विपरीत हुन जान्छ। वास्तवमा यो जनयुद्धलाई हाम्रो संविधानले बोकेको छ कि छैन?
होइन, पहिलो कुरा के हो भने यो संविधानले जनयुद्ध भन्ने शब्दलाई चिन्दैन र विस्तृत शान्ति सम्झौतामा पनि सशस्त्र द्वन्द्व नै भनिएको छ, आर्म कन्फ्लिक्ट भनिएको छ, सशस्त्र द्वन्द्व भनिएको छ। संविधानमा पनि जनयुद्ध भनिएको छैन। यो होइन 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 त्यसमा जनयुद्ध भनेर यो यसलाई ग्लोरिफाई गरिएको छैन, एउटा कुरा।
त्यसको पछाडि अनुसूचीमा व्याख्या गरिएको छ नि, त्यो के हो?
र अर्को कुरा म के भन्छु भने यो फागुन 1 गतेलाई प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले फागुन 1 गते जनयुद्ध दिवस भनेर घोषणा गर्नुभयो। सर्वोच्च अदालतले त्यो चाहिँ बदर गरिदियो, जनयुद्ध भन्ने दिवस पनि हुँदैन, जनयुद्ध चाहिँ त्यसरी घोषणा गर्न पनि पाइँदैन। संविधानले चाहिँ त्यसमा व्यापक व्याख्या गरेको छ। संविधानले यो जनयुद्ध शब्द, विशेष शान्ति सम्झौताले यो जनयुद्ध शब्द यो चाहिँ मानेको छैन र संविधान सभामा त्यो भोटिङ भएको थियो, जनयुद्ध राख्ने कि नराख्ने भनेर भोटेड आउट भएको छ, जनयुद्ध राख्ने मिल्दैन भनेर बहुमतले त्यसलाई डिफिट गरेको छ। अनि जनयुद्ध चाहिँ संविधानले चिनेको छ भन्न मिल्छ? त्यस कारण के हो भने यो चाहिँ एउटा के थियो भने यो द्वन्द्वको दौरानमा व्यापक हिंसा त भएकै हो नि, यो तथ्यलाई त नकार्न सकिँदैन। त्यो बेला सेन्सलेस भाइलेन्स भएको छ र त्यसलाई एउटा चाहिँ एउटा न्यायको प्रक्रिया, सङ्क्रमणकालीन न्यायको प्रक्रिया पनि हुनुपर्छ भनेर त यो चाहिँ सङ्क्रमणकालीन न्यायको अवधारणा हो नि। र यो कुरा त माओवादीले पनि अब व्यवहारिक रूपमा उनीहरू जवाबदेह बन्न चाहन्नन्, तर सैद्धान्तिक रूपमा त मान्नु पर्यो नि। यो अहिले बनाएको कानुन डिफेक्टिभ छ, त्यसमा मेरो धेरै रिजर्भेसन छ, तर माओवादीले पनि सैद्धान्तिक रूपमा के कुरा स्वीकार गर्यो भने द्वन्द्वको दौरानमा चाहिँ उनीहरूबाट पनि गम्भीर चाहिँ हिंसाहरू भएको छ, गम्भीर चाहिँ के छ भने अराजकताहरू भएको छ, युद्ध अपराधहरू भएको छ, मानवता विरुद्धको अपराधहरू भएको छ, यातना भएको छ भन्ने कुरालाई त उनीहरूले स्वीकारे नि, राज्य पक्ष र गैर राज्य पक्ष दुवैले।
अब
त्यस कारण के छ भने यो जनयुद्धको कुरा यसलाई ग्लोरिफाई गर्नु, त्यो जनयुद्ध कुन चाहिँ जनताले त्यहाँ लड्न आएको थियो, सबै त्यो प्रायोजित युद्ध थियो।
र चाहिँ त्यो चाहिँ आर्म कन्फ्लिक्ट नै थियो। त्यो चाहिँ एउटा जत्था बनाएर अब स्पोन्सर्ड वार पनि भन्छन्, कहाँबाट थियो के थियो त्यो रिसर्चको विषय हो, तर के हो भने त्यो स्वाभाविक थिएन।
ठिक छ। अब अन्त्यमा यहाँले नेता र शासकहरूको आचरणमै आफ्नो पिन पोइन्ट गर्नुभएको छ, तथापि थुप्रै प्रश्नहरू यो संविधान फेर्नुपर्छ भन्ने आवाजहरू पनि आइ नै रहेका छन्। भनेपछि हाम्रो बहसको निष्कर्ष आज यो संविधान फेर्न जरुरी छैन, यही संविधानबाटै देशको विकास, यही संविधानबाटै समृद्धि र यही संविधानबाटै सुशासन सम्भव छ, होइन त? अब
हो, म त्यही भन्छु, यो संविधानलाई सफल बनाउनुपर्छ। यो संविधानलाई चाहिँ टाइमली यसमा एमेन्डमेन्टहरू हुनसक्छ, यसलाई चाहिँ च्यात्न पाइँदैन, यसलाई चाहिँ संशोधनको नाममा यसलाई चाहिँ जथाभावी तरिकाले भत्ताभुङ्ग पनि पार्न पाइँदैन, संशोधनको नाममा पनि यसको मूल आत्मालाई कुल्चिन पाइँदैन। र अर्को कुरा के छ भने संविधान भनेको विकसित हुन्छ, इभल्भ हुन्छ, इभोल्युसनको प्रोसेसबाट अगाडि बढ्छ। त्यो संविधान writing and constitution building, constitution writing and constitution building is two different thing. हामीले चाहिँ 72 सालमा चाहिँ संविधानको राइटिङ असोज 3 गते राइटिङ कम्प्लिट गऱ्यौँ, तर कन्स्टिट्युसनको बिल्डिङको प्रोसेस चाहिँ निरन्तर जारी छ। संविधानलाई चाहिँ संस्थागत गर्ने कुरा, विकसित गर्ने कुरा, बिल्डिङको प्रोसेस चाहिँ त्यो चाहिँ अनवरत जारी रहने प्रक्रिया हो। आज अमेरिकाको संविधान 225 वर्षपछि पनि त्यो कन्स्टिट्युसन बिल्डिङ प्रोसेस त्यो जारी छ। यो चाहिँ निरन्तरको यात्रा हो। Thank you so much.
हस्, धेरै धन्यवाद।
Thank you so.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग संविधानविद दिनेश त्रिपाठी हुनुहुन्थ्यो। आज संविधान दिवसको दिन हामीले संविधानका विविध पक्षमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।